यो ब्रेक पश्चात पुनः स्वागत छ कार्यक्रम जुम इनमा। नेपाली साङ्गीतिक क्षेत्रमा लोभलाग्दो सफलता हासिल गरेका शान्तिराम राईको वैवाहिक जीवन भने उति सफल हुन सकेन। त्यसैले त वैवाहिक बन्धनमा बाँधिएको एक दशक नपुग्दै जीवनभरि सँगै बाँच्ने, सँगै जीवन बिताउने कसम खाएका राई दम्पति जिन्दगीको आधा बाटो नकार्दै छुट्टिए।
साङ्गीतिक यात्राकै क्रममा शान्तिरामको भेट लीला सुब्बासँग भयो। सम्पन्न लाहुरे परिवारकी लीला पनि गायिका बन्ने सपना बोकेर काठमाडौँ छिरेकी थिइन्। गीत सङ्गीतकै सिलसिलामा उनीहरूको भेट भयो। मायाले न जात हेर्छ न त वर्ग नै। लीला र शान्तिरामको भेट बिस्तारै प्रेममा बदलियो। अन्ततः विक्रम सम्वत 2051 सालमा उनीहरू वैवाहिक बन्धनमा बाँधिए।
51 सालमा चाहिँ लीला सुब्बासँग भेट भयो मेरो। उहाँ पनि गीत गाउनकै लागि आउनुभएको थियो काठमाडौँ। उहाँको भाइ बहिनी काठमाडौँमा पढ्नुहुन्थ्यो। पछि उहाँसँग मेरो चाहिँ नि लभ भयो भनौँ न, प्रेम। अनि हामीले प्रेम विवाह नै गऱ्यौँ।
वैवाहिक जीवनमा बाँधिएको केही वर्षपछि उनीहरूको छोरा जन्मियो। राई दम्पतिले छोराको नाम राखे स्वीकार। तर उनीहरूको दाम्पत्य जीवनमा 2 वर्ष नपुग्दै खटपट सुरु हुन थाल्यो। सम्पन्न परिवारकी छोरी लीलालाई डेराको बसाइबाट दिक्क लाग्न थाल्यो। छोरीको दुःख मुक्त गर्न लीलाको माइतीले सहयोग गर्न खोजे, तर स्वाभिमानी शान्तिरामलाई त्यस्तो कुनै सहयोग स्वीकार्य थिएन। सङ्गीत क्षेत्रमा लागेर जीवन धान्न गाह्रो भएपछि श्रीमती लीला र उनको माइतीले सङ्गीत क्षेत्र नै छोड्न दबाव दिन्थे। त्यो पनि शान्तिरामलाई स्वीकार्य भएन। त्यही न्युमा घर झगडा हुन थाल्यो। सधैँको खटपट र झगडाबाट वाक्क भइसकेका राई दम्पतिले अन्तत सम्बन्धलाई विच्छेद गर्नु नै उचित ठाने र विवाहको एक दशकपछि 2061 सालमा उनीहरू कानुनी रूपमा अलग भए।
मेरो वाइफ जो थियो ऊ चाहिँ अलिकति एउटा धनी वर्गकै लाहुरे फ्यामिलीको हुनुहुन्थ्यो र उनको फ्यामिलीबाट चाहिँ अलिकति बढी मलाई म्युजिकमा लागेर काम छैन, यो दुखी तबेला होइन गिटार बजाएर काम छैन, विदेश जानुपर्छ भन्ने किसिमको उहाँहरू, किनभने त्यो फ्यामिली नै एउटा लाहुरे फ्यामिलीबाट आएको हुनाले गर्दाखेरि पैसा कमाउन सक्यो भने मात्रै मेरो छोरी पाल्न सक्छ, तर सङ्गीत गरेर चाहिँ मेरो छोरी पाल्न सक्दैन भन्ने किसिमको टर्चर पनि मलाई उहाँहरूबाट प्रेसर भइरहने।
तिमी तारे भिर म त लहरा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमीमै म लहराउँछु तिमी सहारा, तिमी तारे भिर म त लहरा।
लीलासँग छुट्टिएपछि छोरा स्वीकारलाई आफूसँगै राखे शान्तिरामले। 2 वर्षको दुधे बालकको आमा र बुबा दुवैको भूमिका उनी एक्लैले निभाउनु पर्यो। एकातिर उकालो लाग्दो साङ्गीतिक करियर, अर्कोतिर दुधे बालक छोरालाई हुर्काउनु पर्ने जिम्मेवारी। कम्ती चुनौतीपूर्ण थिएन उनको जिन्दगी। छोराको बोली नफुट्दै आमाले छोडेर गएपछिका अरू दिन सामान्य नै भए पनि छोरा बिरामी हुँदाको दिन भने साह्रै कष्टकर हुन्थ्यो।
लगभग ऊ 2-2.5 वर्ष हुँदाखेरि उसको आमाले चाहिँ नि छोडेर गएको होइन, ब्रेकअप भयो आमा। त्यसपछि चाहिँ उसलाई त्यो रोएको बेला चाहिँ उसलाई कहाँ दुख्यो मलाई थाहा हुँदैन थियो कि। अनि हतार मैले हस्पिटल इमर्जेन्सीमा कुदाएर लान्थेँ, रातको 1 बजे 2 बजीतिर पनि लिएर जान्थेँ। अनि के अरे त्यसपछि अनि त्यो के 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 दबाईले ऊ ठिक हुन्थ्यो। अनि फेरि भोलिपल्ट मेरो जीवन लाइफ त्यसरी नै अगाडि बढ्थ्यो भनौँ।
एवं रीतले दिनहरू बित्दै गए। बाबुको छत्र छायामा बिस्तारै छोरा स्वीकार हुर्कँदै गए। छोरा अलि ठुलो भएपछि छोराको लागि सस्तो खालको एउटा मोबाइल किनिदिए उनले। त्यही मोबाइलबाट उनी काममा हुँदा सजिलै छोराको हालखबर बुझिरहन पाउँथे। छोराको आवाज फोनमा सुनेपछि बल्ल उनलाई ढुक्क हुन्थ्यो।
छोरालाई एउटा सानो मोबाइल किनिदिएको थिएँ मैले त्यो बेलै, एउटा हाई हेलो गर्नको लागि, किनभने मलाई एकदमै के भइरहेछ त्यसको के छ अवस्था बुझ्नलाई म उसको हेलो छोरा भन्थेँ, उसले बोल्दाखेरि अनि मलाई ढुक्क हुन्थ्यो, ठिक छ is okay भनेर। अनि फेरि म काम गर्थेँ अनि घर आउँथेँ। अब
आज भोलि भन्दा भन्दै अहिले छोरा स्वीकार 15 वर्षका पुगिसके।
उनी अहिले कक्षा 10 मा अध्ययनरत छन्। स्वीकारले करातेमा ब्ल्याक बेल्ट लिइसकेका छन्। त्यसो त स्वीकारलाई सङ्गीतमा पनि उत्तिकै सोख छ। फुर्सदमा बुबासँग गिटार बजाउन बस्छन् उनी। आमाले छोडेर गए पनि बुबाले दिएको खुसीमा स्वीकार खुसी छन्। श्रीमती लीलासँग छुट्टिएको झण्डै एक दशक उनी एक्लै रहे। छोरालाई एक्लैले हुर्काए। त्यही बीचमा उनको एक्लो जीवनमा फेरि अर्को मायाको आशा पलायो, शर्मिला राईसँग भेट भएपछि। शर्मिला पेसाले एयर होस्टेज हुन्। 10 वर्षसम्म एक्लो जीवन बिताउँदाको अनुभवले कहिलेकाहीँ बिरामी पर्दा हेरिदिने साथीको कमी खड्कियो। उता साथीभाइ र आफन्तको दबावले पनि उनलाई दोस्रो विवाहको लागि सोच्न बाध्य बनायो। त्यसैले उनले यसै वर्ष शर्मिलासँग दोस्रो विवाह गरे। दोस्रो पत्नीका रूपमा उनको जीवनमा भित्रिएकी शर्मिला शान्तिराम भन्दा उमेरले झण्डै आधा कान्छी छिन्। त्यसैले कहिलेकाहीँ उमेरको अन्तर खड्किने गरेको उनको अनुभव छ। तर श्रीमती शर्मिलाको खुसीको लागि आफै श्रीमतीको उमेरमा फर्किदिने गरेको शान्तिराम बताउँछन्।
उमेरको डिफरेन्स भनेको सेन्सिटिभ केस हो। त्यसले गर्दा उसलाई चाहिँ तँ जस्तो म्याच्योर बनाउन सक्दैनस्, तँ चाहिँ ऊ जस्तो बेबी बन्न सक्छस्, होइन? किनभने तँ त्यो फेज क्रस गरेर आएको हुनाले गर्दाखेरि तैँले चाहिँ त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्छन्। साथीहरूले मलाई थुप्रै सजेसनहरू दिइरहनुहुन्छ र त्यो हिसाबले हेर्दाखेरि चाहिँ म ऊ जस्तै बनिदिन्छु। र
उता श्रीमती शर्मिलालाई पनि श्रीमान शान्तिराम आफ्नै उमेरको झैँ लाग्छ। छोरा स्वीकार सौताको छोरा नभई आफ्नै भाइ जस्तो लाग्ने उनी बताउँछिन्।
मलाई चाहिँ त्यस्तो लागेको छैन। एज उहाँ हाम्रो एजले त ग्याप धेरै छ, तैपनि मलाई त्यस्तो फिलै गराउनु भएको छैन अहिलेसम्म चाहिँ। मलाई त्यस्तो आमा भन्ने पनि होइन, म त मेरो भाइ हो जस्तै होइन, त्यस्तो मलाई त्यस्तो नै लाग्दैन, फिलै लाग्दैन यसको छोरा यसको हो भन्ने त्यस्तो नै लाग्दैन मलाई।
आज पछाडि फर्केर हेर्दा शान्तिरामलाई आफूले सृजना गरेका सबै गीतहरू आफ्नै जीवन कथा जस्तो लाग्छ। धोका दियौ तिमीले, बदनामको दाग लाग्यो, तिमी तारे भिर म त लहरा, तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले, छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ र समयको बहावसँगै यहाँसम्म आइपुग्दा लगायतका सबै गीतहरूले उनको आफ्नै जीवनका भोगाई बोकेको उनको अनुभव छ।
फलेको हाँगो नै निहुरिन्छ भन्ने उक्तिका उदाहरण हुन् सङ्गीतकार शान्तिराम राई। विगत 3 दशकदेखि साङ्गीतिक क्षेत्रमा निरन्तर क्रियाशील सङ्गीतकार राईको जति ठूलो योगदान छ, उति नै सरल छ उनको जीवनशैली। जति नै सफलताको उचाइमा पुगे पनि त्यसको एक रत्ती पनि घमण्ड नरहेको व्यक्तिका रूपमा बुझ्दछन् उनलाई नजिकबाट चिन्नेहरू।
विगत लामो समयदेखि सँगै सहकार्य गर्दै आएका व्याकुल माइलाको विचारमा शान्तिराम गतिशील र क्रियाशील व्यक्तित्व हुन्। संगीत सृजनामा कहिल्यै सम्झौता नगर्ने प्राज्ञ शान्तिराम यथार्थमा पनि बौद्धिक संगीतकार रहेको व्याकुलको कथन छ।
जहिले पनि गतिशील, जहिले पनि क्रियाशील मैले पाएको छु। उहाँ समझदार किसिमको, अत्यन्त मिलनसार, अत्यन्त सहृदय मान्छे, अरूलाई माया गर्ने, सहयोग गर्ने, आत्मीयता दिन सक्ने मान्छे, अत्यन्त समझदार तर सम्झौता चाहिँ गर्न नसक्ने मान्छे। उहाँलाई मन परेन भनेदेखि त्यो त्याग दिइहाल्नुहुन्छ, त्यसमा अल्झिरहनुहुन्न, अर्को बाटो समाइहाल्ने मान्छे। मलाई लाग्छ उहाँ नेपाली गीत सङ्गीतको एउटा उज्जवल तारा हुनुहुन्छ।
अर्का गायक धीरज राईको बुझाइमा शान्तिराम राई आशु संगीत सर्जक हुन्। अर्थात् एउटै बसाइमा संगीत सृजना गर्ने क्षमता भएका शान्तिराम संगीत सृजनामा सदैव जोशिलो व्यक्ति हुन्।
मलाई के लाग्छ भने शान्तिराम राई एउटा गायक पनि हो, एउटा सङ्गीतकार पनि हो र त्योभन्दा अर्को एउटा पनि लुकेको उहाँको पाटो अथवा थाहा नभएको चाहिँ भन्दाखेरि उहाँ चाहिँ एउटा गीत सङ्गीतलाई लिपिबद्ध गर्ने एउटा एकदमै ट्यालेन्ट व्यक्ति पनि हुनुहुन्छ। किन भन्दा गीत गाउनु, सङ्गीत दिनु जेनरली गरेर आउँछ, तर त्यसलाई लिपिबद्ध गरेर त्यो गीत सङ्गीत क्षेत्रलाई जोगाउने काम उहाँले जुन पुस्तकहरू लेखेर गर्नुभएको छ, त्यो चाहिँ एउटा ठुलो योगदान जस्तो लाग्छ क्या।
3 दशकको साङ्गीतिक यात्रामा शान्तिरामले 2000 बढी गीतमा सङ्गीत भरिसकेका छन्। केही गीतमा उनी गायक समेत हुन्। सङ्गीतमा राम्रो ज्ञान भएका उनले सङ्गीत सम्बन्धी पुस्तकहरूको लेखन र प्रकाशन समेत गरिसकेका छन्। सङ्गीतप्रतिको उनको समर्पण, ज्ञान र अनुभवले नेपाली सङ्गीत क्षेत्रको समृद्धिमा टेवा पुग्नेमा सायदैको दुई मत होला।
कसम नखाउ टाढा हुने, आवेशमा सधैँ तिमी यो जीवनमा, मनभित्र भित्रै बसिरह्यौ तिमी मेरो मनमा आइरहन्छौ।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार शान्तिराम राईलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।